Hello friends, welcome to my channel. यो एउटा ज्योमेट्रीको क्वेसन छ हैन, काफी शानदार क्वेसन छ। यसमा चाहिँ यो स्क्वायरको एरिया निकाल्नु भनेको छ र केही कुरा दिएको पनि छ, जस्तो OP 2 units, OS 6 unit र OQ 5 units दिएको छ। अब हेरौँ यसलाई कसरी सल्भ गर्न सकिन्छ। अब सबसे पहिला के गरौँ भने यो स्क्वायरको साइड लेन्थलाई मैले x माने, यो x unit हो भने यिन सब x unit हुने भयो। भनेपछि एरिया अफ स्क्वायर कति हुन्छ? एरिया अफ स्क्वायर हुन्छ x युनिटको स्क्वायर हैन, x square हाम्रो एरिया भइहाल्यो। अब यहाँ एउटा कन्स्ट्रक्सन गरौँ। ल यहाँ मैले एउटा कन्स्ट्रक्सन गरिसकेँ हैन, जसमा चाहिँ ए युनिट माने यो बी युनिट भयो, यो एक्स भनेपछि यो पनि एक्स युनिट हुन्छ, यतापट्टिको यो हुन्छ ए युनिट हुन्छ। अब यहाँ म हाइलाइट गरिदिन्छु त्यो ट्रायङ्गलमा हेर्नुहोस् हैन। सबसे पहिला हेर्नुहोस् यस ट्रायङ्गलभित्र हेर्नुहोस्, जुन मैले यहाँ हाइलाइट गरेको छु हैन, यो ट्रायङ्गलभित्र हेर्नुहोस्, यो एउटा राइट एङ्गल ट्रायङ्गल हो भने यसमा हामी एउटा पाइथागोरस थियोरम अनुसार हामी के लेख्न सक्छौँ भने a square plus b square equal to 4 लेख्न सक्छौँ। यो हाम्रो पहिलो इक्वेसन भइहाल्यो। अब म यो दुईटा चाहिँ चाहिन्छ, त्यसले म यसलाई यो हेल्पफुल इन्फर्मेसनमा लिएर राखिदिन्छु। अब तपाईले फेरि अर्को ट्रायङ्गलमा हेर्नुहोस्, यसलाई पनि मैले हाइलाइट गरिदिन्छु। यो ट्रायङ्गलभित्र हेर्नुहोस्, यो पनि एउटा राइट एङ्गल ट्रायङ्गल हो भने यसबाट पनि हामी के भन्न सक्छौँ भने a square plus b plus x को होल स्क्वायर इक्वल टु 5 को स्क्वायर। यो हामीले पाइथागोरस थियोरम अनुसार भन्न सक्छौँ। यसलाई हामीले सल्भ गर्यौँ भने कस्तो हुन्छ, a square plus b square plus 2bx plus x square equal to 25 भइहाल्यो भने a square plus b square जो कि हामीले इक्वेसन 1 मै लेखेको छौँ, a square plus b square, यसलाई हामी कस्तो लेख्न सक्छौँ, यो a square plus b square यसलाई हामीले 4 लेख्न सक्छौँ, plus 2bx plus x square equal to 25। यसबाट हामीले b को भ्यालु कति भन्न सक्छौँ, यसलाई सल्भ गरेपछि म फटाफट गरिदिएँ, 21 minus x square upon 2x भइहाल्यो। यो चाहिँ हाम्रो b को भ्यालु भयो। मलाई यो पनि चाहिन्छ, त्यसैले मैले यो पनि राख्छु, अरू चाहिँ चाहिँदैन, म अरू चाहिँ मेटाइदिउँला। b को भ्यालु यहाँ भइहाल्यो। अब सिमिलरली फेरि अर्को ट्रायङ्गलमा हेर्नुहोस्, जहाँ मैले फेरि अझै अर्को कलरले हाइलाइट गरेको छु। यो ट्रायङ्गलमा हेर्नुभयो भने यो पनि एउटा राइट एङ्गल ट्रायङ्गल हो। यसलाई हामी कस्तो भन्न सक्छौँ भने b square plus a plus x को whole square equal to 6 square भन्न सक्छौँ, यानि b square plus a square plus 2ax plus x square plus sorry equal to 36। यहाँ b square plus a square छ, यसलाई हामी इक्वेसन 1 मा हेर्ने हो भने यसलाई के भन्न सक्छौँ, यसलाई हामी 4 लेख्न सक्छौँ, plus 2ax plus x square equal to 36 छ भने यसबाट पनि हामीले a को भ्यालु कति आउँछ, 32 minus x square upon 2x भइहाल्छ। यो पनि हामीलाई चाहिन्छ, त्यसैले मैले यो राखेँ, अरू केही चाहिँदैन, बाँकी सब मेटाइदिन्छु। यो पनि गयो हाम्रो हेल्पफुल इन्फर्मेसनभित्र। अब यहाँ इक्वेसन 1 मा हेरौँ, यसको पाला आयो। अब इक्वेसन 1 मा के भनेको छ भने a square plus b square equal to 4 भनेको छ हैन। अब यसमा कसरी गर्न सकिन्छ, a भनेको हाम्रो के छ, अहिले भर्खर निकालियो, a भनेको 32 minus x square upon 2x छ, यसको होल स्क्वायर प्लस b भनेको हाम्रो 21 minus x square upon 2x छ, यसको होल स्क्वायर इक्वल टु 4 भइहाल्यो। यसलाई हामीले सल्भ गर्यो भने कस्तो आउँछ भने 2x को power 4 minus 1 2 2 x square plus 1 4 6 5 equal to 0 हुन्छ। अब यहाँ एउटा पुट गरौँ, पुट गरेँ मैले, x को स्क्वायर छ, यसलाई मैले m put गरेँ भने हामी के भन्न सक्छौँ, 2m square minus 122m plus 1465 equal to 0। यो एउटा क्वाड्राटिक इक्वेसन हो हैन, जसमा m को भ्यालु कस्तो हुन्छ, नेगेटिभ b यानि 122 plus minus under root minus 122 यसको स्क्वायर माइनस 4 इन्टु 2 इन्टु 1465 भइहाल्यो अन्डर रुटभित्र अपon 2a यानि 2 इन्टु 2 गरेर m को भ्यालु आउँछ 44.56 आउँछ भने अर्को आउँछ m को भ्यालु 116.44 आउँछ। भने यसमा अब दुईटा m को भ्यालु आएको छ, जसमा चाहिँ हाम्रो यो चाहिँ 44.56 छ, यो चाहिँ हाम्रो रिजेक्ट भइहाल्छ हैन, किनभने m 44.56 हो भने यो x square पनि के हो 44.56 हो, भर्खरै m put गरेको x स्क्वायरलाई हैन, x square भनेको 116.44 भइहाल्यो। भने यो चाहिँ हाम्रो यो रिजेक्ट भइहाल्छ 44.56। अब किन रिजेक्ट हुन्छ भने यो 44.56 हामीले a छ, जुन a र b मध्ये कुनै एउटा जुनसुकै भए पनि चलो b equal to यहाँ छ र b equal to 21 minus x square upon 2x छ, जहाँ b equal to 21 minus x square भनेको जस्तो यो भर्खर ल्याइयो हामीले 44.56 हेरौँ यो चाहिँ किन रिजेक्ट हुन्छ भनेर। 44.56 अपon 2 इन्टु x भनेको कति हुन्छ 6.67 हैन। एक्स स्क्वायर भनेको 44.56 हो भने x भनेको 6.67 हो। हामी चाहिँ यसैको कुरा गरिरहेको छौँ यो रिजेक्टवाला 44.56 किन रिजेक्ट हुन्छ भनेर। अनि यसबाट b को भ्यालु आउँछ, अब जाउँ फेरि b मा, b को भ्यालु आउँछ यसबाट नेगेटिभको 1.76, यानि b को भ्यालु नेगेटिभमा आएको छ यो त्यसैले यो एक्स स्क्वायर भनेको कति रहेछ यो 16.44, यो हाम्रो फाइनल आन्सर हो। एक्स स्क्वायर भनेको यही सेडेड रिजनको एरिया हो, यानि कि यसको एरिया कति रहेछ, यसको एरिया रहेछ 16.44 स्क्वायर युनिट। I hope बुझ्नुभयो होला। हस् त, धन्यवाद, बाई।